जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम सन्दर्भको यो अर्को नयाँ श्रृङ्खलामा स्वागत छ। नमस्कार दर्शकवृन्द, म मिलन राई। कार्यक्रम सन्दर्भमा हामी विभिन्न सन्दर्भका कुराकानी गर्ने गर्छौँ। समसामयिक राजनीति, घटनाक्रम, खेल, साहित्य लगायत यावत विषयमा हामी कुराकानी गर्ने गर्छौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ, हामी समसामयिक राजनीतिको विषयमा कुराकानी गर्नेवाला छौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ प्रतिनिधि सभा सदस्य अम्बर बहादुर थापा। उहाँ नेकपा यसका नेता पनि हुनुहुन्छ। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको चाहिँ संयोजक अध्यक्ष पनि हुनुहुन्छ, सभापति हुनुहुन्छ।
सभापति।
आउनुहोस्, उहाँसँग कुराकानी सुरु गरौँ। नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्ते, धन्यवाद।
तपाईँ चर्चामा हुनुहुन्छ पछिल्लोचोटि यो बजेटको विषयमा असन्तुष्टि जनाउँदै बैठकमै चाहिँ प्रतिनिधि सभाको बैठकमै चाहिँ च्यात्नुभयो बजेट। किन त्यत्रो धेरै असन्तुष्टि भयो?
बजेट भनेको आम नागरिकहरूको सम्पत्ति हो। त्यसको वितरण प्रणाली गर्ने भनेको, त्यसको अभिभावकत्व लिने भनेको नेपाल सरकार हो र त्यसमा त्यसको जाने अन्तिम टुङ्गो लगाउने काम भनेको प्रतिनिधि सभा हो। त्यसो भए हुनाले यो प्रक्रियागत नआउने र कुनै नेतामुखी बजेट बन्ने, नेताको बबौती जस्तै सम्पत्ति मेरो मात्रै हो, यो अरूको यसमा हक छैन भन्ने आम नागरिक, तपाईँले पनि राजस्व तिर्नु भएको छ, कर तिर्नु भएको छ, मैले पनि कर तिरेको छु र देशका प्रत्येक नागरिकहरूका टाउकामा ऋण ल्यायो भने ती नागरिकको टाउकामा ऋण हुन्छ। त्यसो भए हुनाले त्यस्तो बजेटलाई सन्तुलित रूपमा र परिणाममुखी बजेट बनाउनको सट्टा आफू खुसी गर्ने केही नेताहरू, केही मन्त्रीहरूले बजेट जाने आफ्नो सम्पत्तिको रूपमा प्रयोग गर्ने गरेका कारणले गर्दाखेरि मैले मात्रै च्यातेको छैन, धेरै सत्तापक्षकै सांसदहरू पनि यसमा असन्तुष्ट देखिनु भएको छ र सत्तापक्षबाटै अहिले त हिजोको जाने उसमा त जाने सत्तापक्षबाटै बजेटलाई जाने संसदीय छानबिन समिति बनाउनुपर्छ भन्ने आवाज आइसक्यो। त्यस कारणले पनि आम नागरिकका पक्षमा यो बजेट नभएको र साँच्चैकै यो देशका गरिब जनताहरूको पक्षमा यो नभएको, परिणाममुखी यो बजेट नभएको र वितरणमुखी योजना र जाने आफ्नो सम्पत्तिको रूपमा प्रयोग गरिएको हुनाले यो बजेटको अहिले जताततै चर्चा र जताततै विरोध भइरहेको अवस्था हो।
भनेपछि बजेट सन्तुलित छैन, प्रभावमा भएका नेताहरूले
छैन मात्रै छ। जस्तै कुन मन्त्री कहाँको हो, त्यो बजेट त्यो मन्त्री कहाँ कति छ, त्यो त्यस आफ्नो अझै पहिलो त निर्वाचन क्षेत्रमुखी छ, मन्त्रीको निर्वाचन क्षेत्र, मन्त्रीहरू राष्ट्रिय राष्ट्रका हुन् भन्ने कुराको अनुभूति नै भएन, सांसद के हुन् थाहै छैन र मन्त्री नै निर्वाचन क्षेत्रमुखी भएपछि अनि यो देश कसरी अगाडि बढ्न सक्छ र कसरी सन्तुलन पास गर्न पर्ने प्रतिनिधि सभाले, बजेट बनाउनु पर्ने सरकारले, सरकारका पनि ती कर्मचारीले, कर्मचारी रबाट जाने बजेट बनाएर कर्मचारीले एउटा कार्यालय सहयोगीले जाने बजेट हाल्न सक्ने र देशको विकास गर्छु म, देशलाई उन्नतितिर अगाडि बढाउँछु भन्ने मान्य सदस्यहरूले त्यो बजेटको नजिक जान नपर्ने एउटा कुरा त्यो त्यसका कारण पनि हो। दोस्रो कुरा मान्यले मात्रै लिएर खर्च गर्नुपर्छ भन्ने हाम्रो मान्यता होइन। राष्ट्रको बजेटलाई उत्पादनमा लाउनु पर्यो, राष्ट्रको बजेटलाई परिणाममुखी बनाउनु पर्यो, वितरणमुखी बनाएर राष्ट्रलाई झन्झन तल जाने गिराउने र झन्झन देशलाई गरिबीको रेखामुनि राख्ने प्रवृत्तिको र जबसम्म गरिबीको जाने माथि उठाउने बजेटले त्यसको धारणा लिन सक्दैन, त्यसको सिद्धान्तलाई अवलम्बन गर्न सक्दैन, तबसम्म देशको गरिबी अन्त हुँदैन। त्यस कारणले देशलाई उत्पादनमा जबसम्म लगाउन सकिँदैन, देशमा आम्दानी जुन अरूबाट लोन लिएर जाने पैसा जाने माटामा मिलाइन्छ र जो तपाईँहरूलाई म एउटा कुरा भने, यो नेपाल यो जाने जनता टेलिभिजनले ब्याङ्कबाट लोन लियो भने त्यसको उद्देश्य पुरा गर्नुपर्छ, यसले उत्पादनमा लगाउनु पर्यो नि, अनि उत्पादनमा लगाएन भने त यो टेलिभिजन त लिलाम हुन्छ। त्यस कारणले राज्यमा कुनै ठाउँबाट लोन लिएर जाने राज्यले जाने अगाडि बढाइसक्यो भने, बढायो भने त्यो उत्पादन गरेर त्यसको ब्याज तिर्न पर्यो, त्यसको साउ तिर्ने गरेर त्यो किसिमको अवस्थामा सिर्जना गरेर लगानी गर्नु पर्यो नि। र उत्पादनमुखी नहुने र वितरणमुखी र मैले गरेको हुँ भन्ने भोटको राजनीति गर्ने यो प्रवृत्तिको बजेटले देशलाई अगाडि बढाउन सक्दैन।
भनेपछि अब एकजना अर्का सांसदले त केही सीमित जिल्ला बाहेक, शीर्ष नेताका जिल्ला बाहेक बाँकी सबै लिजमा दिउने भन्नुभयो होइन?
छैन। अब त्यो लिजमा दिने कुरा त उहाँको कुरा हो।
होइन होइन, उहाँको पनि असन्तुष्टि भएरै हो, मैले यसरी लिएको छु होइन। उक्त कुरो चाहिँ संसदको रेकर्डबाटै हटाउने भन्ने समेत कुरा आयो। तपाईँको पनि त्यो बजेट च्यातेको जुन दृश्य छ त्यो कटाउने भन्ने छ छैन, अब त्यो भन्नुहोला। समग्रमा भन्दा बजेट चाहिँ सन्तुलित वितरण भएन बजेटको, एक। दोस्रो कुरो उत्पादनमा लाग्नुपर्ने लाग्दै लागेन होइन, उत्पादनमा बजेट लगानी गर्नुपर्ने।
अहिले पनि मैले भन्ने गरेको छु संसदमा 70बाट कुरा सुन्नु, 70बाट मैले भनेको छु राज्य उत्पादनमा लाग्न पर्यो है। राज्यको ढुकुटी बलियो भयो भने पछि भइसकेपछि जनताका जाने आवश्यकतालाई परिपूर्ति तब मात्रै गर्न सकिन्छ। मागेर ल्याउने, माटामा मिलाउने हिसाबले देश अगाडि बढ्न सक्दैन। त्यसकारणले पहिलो कुरा राज्य उत्पादनमा लाग्न पर्यो। स्रोत छ नि हामीसँग, यत्रो जलस्रोत छ, यहाँ युरेनियम भएको देश हो यो जल यत्रो सबै देश भन्दा दोस्रो धनी देश जलस्रोतमा छ। अनि यसको लागि बजार खोज्ने, यसलाई उत्पादन गर्ने अनि राज्यको ढुकुटीलाई बलियो बनाउने गर्नुपर्ने छ। यहाँ जडीबुटीको यत्रो जाने खानी छ र वन क्षेत्रमा हामीसँग प्रशस्त वन क्षेत्र छ। हामी मलेसियाको काठ ल्याएर जाने हामी आयात मात्रै गर्ने, नगद निर्यात मात्रै गर्ने देश भएपछि देश कसरी माथि उठ्न सक्छ? कुनै कुरा पनि नगद आयात गर्ने, भौतिक वस्तु निर्यात गर्ने देशमा अगाडि बढ्न सक्छ। हामी त गोलभिँडा पनि जाने आयात गर्ने, नगद त्यो गोलभिँडा किन्नलाई पनि निर्यात गर्न पर्ने। अनि अहिलेसम्म यो देश कसरी टिकेको छ? अझै टिक्नको अर्थ भनेको एउटा यो जाने खाडीका मुलुकमा नेपालका युवाहरूले 45 डिग्रीको गर्मी खाएर जाने जुन पठाएको रिमिटेन्सले अहिलेसम्म देश चलेको छ। मलाई लाग्छ त्यो खाडीका मुलुकमा ती युवाहरूले पीडा भोग्दैन थियो भने आज यो देश त्यो रिमिटेन्स नआउँथ्यो भने देश कहाँ पुगिसकेको हुन्थ्यो। त्यसकारणले यी नेताहरूको बुद्धिले, नेताहरूको जाने क्षमताले यो देश चलिरहेको अवस्था देखिँदैन। त्यसकारणले यो काम चलाउ रूपले अगाडि बढिरहेको अवस्था छ।
अब हुन त अब अहिले प्रतिपक्षमा पनि हुनुहुन्छ तपाईँहरूको पार्टी होइन? तपाईँहरूको पार्टी प्रतिपक्षमा भइरहँदा तपाईँहरूको केही योजना परेन होला, सत्तामा हुँदा त तपाईँहरूले पनि आफ्नो जिल्लामा पार्नै भएको थियो होला नि त, होइन र?
त्यस्तो कुरा गर्दा एकदम गैर जिम्मेवारी कुरा हुन्छ। मैले त के भनेको छु भने मेरो पार्टी होस् कि अर्को पार्टी होस्, मैले गरौँ कि तपाईँले गर्नुहोस्, देशलाई उत्पादन, देशको सम्पत्ति सबैको साझा सम्पत्ति हो भन्ने कुराको भावना बोक्नुपर्छ। जस्तै तपाईँको घरमा चार भाइ छोरालाई, एक भाइलाई, एउटा छोरालाई बडा प्यार गर्नुभयो, तिनवटा छोरालाई बाइपास गर्नुभयो भने अनि ती छोराले घरमा सन्तोष हुन्छ, घर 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 राम्रोसँग चल्छ, तिनले विद्रोह गर्छन् कि गर्दैन? त्यसकारणले त्यो देश चलाउने कुरा, परिवार चलाउने कुरा, जिल्ला चलाउने कुरा, पालिका चलाउने कुरा त्यो परिवारबाटै सुरुवातको कुरा हुन्छ। त्यसकारणले कोही प्रतिपक्ष होला, सत्ता पक्ष होला, प्रतिपक्षले कर तिरेको छैन।
तिरेको छ।
अझै भन्यो भने सांसदलाई दिनुपर्छ भन्ने पनि होइन। राष्ट्रलाई उत्पादन ठोस परिणाममुखी, कहाँ आवश्यकता हो, आवश्यकताको पहिचान गर्ने र पहिचान गरेर त्यो परिणाममुखी जाने प्रोजेक्ट बनाएर गएन देश अगाडि बढ्छ। र कसैलाई भोट ल्याउनका लागि, कसैको जाने राजनीतिक सदाका लागि ऊ जाने चुनाव जितिरहने वातावरण बनाएर जाने लाग्नका लागि देश बन्यो भनेन ल मेरो निर्वाचन क्षेत्र बन्ला, 165मा एउटा निर्वाचन क्षेत्र बनेर देश बन्छ, अनि देशको गरिबी हट्छ, देशका जनताको जीवनस्तर माथि उठ्छ भन्दा समृद्ध नेपाल सुखी नेपालीका नारा लगाउने अनि गर्दाखेरि जाने समृद्ध होइन, गरिबीको रेखामा नि जाने जाऊ भनेर जाने त्यो वातावरण बनाएपछि अनि देश अगाडि बढ्छ।
यो
त्यस कारणले पनि यो प्रतिपक्ष र सत्तापक्षको कुरा होइन। यदि मेरो पार्टीले पनि त्यसो गरेको छ भने त्यो गलत हो देशका लागि जाने त्यो न अहिले जसका पार्टीले पनि यो अहिलेसम्मको प्रवृत्ति त्यो नभएकै हुनाले हामी यो ठाउँमा छौँ।
यो अरू बेलाको भन्दा यो पल्टको बजेट चाहिँ अलिक बढी नै असन्तुलित छ कि क्या हो? किनभने योभन्दा अगाडि पनि बजेट आउँथ्यो।
जहिले पनि यस्तै असन्तुलित हुँदै आयो, अहिले बढी होला, अहिले कहिले कम होला, त्यो अलग कुरा हो। तर राज्यको मैले एउटा कुरा त
तपाईँहरूको सांसदको चाहिँ भूमिका के त? त्यो त्यहाँका चाहिँ भौतिक मन्त्रालयका सामान्य कर्मचारीको योजना पर्छ अरे मैले सुनेको होइन, त्यो टाइपिस्टको चाहिँ टाइप गर्न बस्ने जो बजेट चाहिँ हाल्ने टाइप गर्न बस्ने ती कर्मचारीको चाहिँ योजना पर्ने, ती कर्मचारीको घर अगाडिका बाटो बन्ने अनि सांसदहरूको कुरा चाहिँ नसमेटिने, के हो यो कुरा?
यो देश बिचौलिया यस्तै त्यही मैले तपाईँलाई त पहिले भनिसकेँ, त्यो कुराले बजेट यस्तो किसिमको यो हाम्रो विधि नै ठिक भएन कि यो विधि नै सरकारमुखी विधि भयो, विधि नै आफ्नो सम्पत्ति जस्तो ठान्ने विधि भयो। जस्तै अहिले पनि बजेटमा जाने खर्च कटौतीका प्रस्ताव गएका छन्, संसदमा छलफल भएको छ, सत्तापक्षका सांसदहरू यसको विरुद्धमा लागेका छन्। ल प्रतिपक्ष त पाएन, प्रतिपक्षले अपमान गरे दिएनन् भन्ने हो। सत्तापक्षकै सांसदहरू पहुँच नभएका सांसदहरू त त्यहाँ पनि हामीभन्दा पनि अझ कमजोर छन्। त्यसो भएको हुनाले त्यो परिस्थितिले अगाडि बढाएपछि अनि देशको विकास अगाडि बढ्छ। त्यसैले म तपाईँहरूलाई उदाहरण दिन चाहन्छु। अहिले वास्तवमा दुईटा राजमार्ग ठिक थिए, पूर्व पश्चिम राजमार्ग, मध्य पहाडी राजमार्ग र जाने पुरानो जाने राजमार्ग चलाएपछि पुग्थ्यो। अहिले चारवटा राजमार्ग मात्रै छ, जहाँ गाडी चल्नेवाला छैन, चल्लान् एक दुईवटा गाडी चल्लान्। अहिले जाउँ यसको वैकल्पिक के हो त भन्दा पुरानो यो पहिलोको जाने पूर्व पश्चिम राजमार्गमा ट्राफिक बढी भयो, अब दोस्रो राजमार्ग खोल्नु पर्यो, वैकल्पिक राजमार्ग खोल्नु पर्यो भन्ने हो नि सिद्धान्त त। वैकल्पिक राजमार्ग एक तहसम्म ठिक थियो, पुष्पलाल राजमार्ग ठिक थियो।
हुलाक
तराईबाट जाने पहिलाको जाने पूर्व पश्चिम राजमार्ग छँदै थियो र हिमालबाट जाने अथवा पहाडबाट पुष्पलाल राजमार्ग छँदै थियो।
अहिले हुलाक
10 किलोमिटरका दूरीमा राजमार्ग बनाउने देश हो यो। तपाईँले हुलाकी राजमार्ग र जाने पूर्व पश्चिम राजमार्गको कुनै ठाउँमा हेर्नुभयो भने 20 किलो 25 किलोमिटरभन्दा दूरीको छँदै छैन त्यो, कहीँ त एउटैमा गइरहेछ भने खरबौँ खरब लगानी त्यहाँ दुरुपयोग गर्ने।
काहीँ त एउटै पनि हो।
अनि त्यसमा पुष्पलाल राजमार्ग अलिकति मात्र छ, त्यहाँ तलतिर मदन भण्डारी राजमार्ग आयो भने त्यसमा खरबौँ लगानी गरेर जाने देशको सम्पत्ति त्यहाँ बर्बाद गरिदिने, अन्यत्र विकासै नगर्ने। ओहो मैले त यो राजमार्गको अवधारणा मैले ल्याएको हुँ भनेर जाने जनतामा छाती पिट्ने र त्यो राजमार्ग प्रयोग गर्ने मान्छेलाई मात्रै प्रभाव पारेर त देश बन्दैन नि। त्यस कारणले
तपाईँले बजेट च्यातिरहँदाखेरि एउटा राजमार्गकै कुरा गरिरहनु भएको थियो सुर्खेतदेखि होइन, कहाँ कालीकोट जाने?
उत्तर दक्षिण राजमार्ग सुरु गरौँ, पूर्व पश्चिम राजमार्ग भएको छ, उत्तर दक्षिण राजमार्ग जाने सुरुवात गरौँ, उत्तर दक्षिण राजमार्ग सुरु गरौँ भन्न लागेको म 70बाटै हो भने अब उत्तर दक्षिणका राजमार्गहरू अहिलेसम्म पनि तयार भएका छैनन् र त्यहाँ बजेट हाल्दैनन्।
भएको छैन।
त्यो पूर्व पश्चिम उत्तर जाने राजमार्गमा मात्रै पैसा खन्याउने गरिरहेको छ। जहाँ नागरिकहरूलाई, जस्तै मैले के इस्यु एउटा राजमार्गको कुरा तपाईँले भनिहाल्नु उठाएको भन्दा सुर्खेत दैलेख महाबु हुँदै जुम्ला जानका लागि र कर्णाली राजमार्ग हुँदै सुर्खेतबाट कर्णाली राजमार्ग हुँदै जुम्ला जानलाई 79 किलोमिटर बाटो फरक पर्छ। 79 किलोमिटर बाटो फरक पर्नु भने त त्यो यो छोटो राजमार्ग हामीले जाने छिटो तयार गऱ्यौँ भने त जुम्ला जाने मान्छेलाई त 1000-1200 रुपियाँ त घर जाने भाडा, गाडी भाडा कम भयो, फ्युल खर्च कम भयो, अनि जुम्ला जाने सामानहरू लिएर जानलाई ढुवानी भाडा कम भयो, अनि जुम्लाका स्याउ ल्याउनलाई हेलिकप्टरमा बोक्नु परेन, त्यो जुम्लाका स्याउहरू सस्तोमा काठमाडौँ अथवा सुर्खेत आउन सक्ने भयो।
कम भयो, कम भयो।
यो कुरा गर्न 70बाट लागेको अहिलेसम्म पनि 1 करोड 2 करोड पहिला रणनीतिक सडक बने, त्यसपछि जाने आएर त्यस्तै त्यस्तै बनाउँदै गए। अहिले उत्तर दक्षिण राजमार्ग नाक्चे नाङ्ला त्रिदेशीय राजमार्ग भन्ने छ त्यसको नाम, त्रिदेशीय राजमार्ग भन्ने, तलबाट गाडी जाने वातावरण नबनाउने, माथि त कसको पहुँच छ त्यतातिर खर्च गर्ने।
हामीले त्यो राजमार्ग खोल्नका लागि ऱ्याप 1 देखि ऱ्याप 3 सम्म लगानी गरेर ट्र्याक ओपन भएको छ, त्यसलाई व्यवस्थित मात्रै गरे पुग्छ अब। अनि त्यो राजमार्गमा लगानी नगर्ने, अनि राजमार्ग आफ्नो अनुकूलको कहाँनिर लगानी गर्नुपर्छ त्यहाँ लिएर लगानी गर्ने,
10-10 किलोमिटरको दूरीभित्र नेसनल हाइवे बनाउने।
10-10 किलोमिटरको दूरीमा गर्ने, यस्ता नेसनल हाइवे बनाउने, यस्ता कुराले गर्दाखेरि देश अगाडि बढ्न सक्दैन। आम नागरिकप्रति फाइदा भयो भने जस्तै 1-1 हजार रुपियाँ बचाउने नागरिकहरूले बचाउन सके, ढुवानी भाडामा सस्तो चिज खान पाए भने नागरिकहरूको जीवनस्तर त्यहाँ उठ्ने हो नि। आफूले कमाएको चिज जाने गाडीमा ढुवानीमा रहिजाने भाडामै ठिक्क पार्न पर्ने, अनि नागरिकहरूको त्यो जीवन अगाडि बढ्छ,
भनेपछि यो भनिरहँदाखेरि यो सरकारको चाहिँ दिशा चाहिँ असफलतातिर जाँदैछ होइन त?
सफलतातिर जाँदैन। यो यस्तो तरिकाले देशलाई असफलतातिर लिने दिशा नै हो यो।
सरकार सफल हुने छाँटकाट छैन, लक्षण त्यस्तो राम्रो आएको छैन।
जस्तै तपाईँलाई मैले तपाईँलाई भने नि, राजमार्गका कुरा मात्रै गरिनँ, अन्तर्राष्ट्रिय विमानस्थल बनाउने 40, 25, 40 अरब रुपियाँ खर्च गर्ने, त्यही भ्रष्टाचार गर्ने, अनि त्यो अन्तर्राष्ट्रिय विमानस्थलमा महिनामा एउटा अन्तर्राष्ट्रिय विमान आउँदैन भने त्यो खर्च गरेको कुनै औचित्य छ? अथवा त्यसको ठिक छ, एउटा यो काठमाडौँको अन्तर्राष्ट्रिय विमानस्थलले भ्याएन, एउटा अर्को बनाऊ, अब प्रतिस्पर्धा त्यहाँ लुम्बिनीमा अन्तर्राष्ट्रिय विमानस्थल, पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल,
त्यो त सरकारले जबरजस्ती बाध्य बनाउने होला नि त, त्यहाँ यतिदेखि यति फ्लाइट चाहिँ यता यता चाहिँ अवतरण गराउन पाइन्छ भनेर चाहिँ राज्यले चाहिँ एउटा नियम बनाइदिने होला नि त।
नियम राज्यले बनाएपछि पनि विदेशी प्लेन त आउनु पर्यो नि, आफ्नो राज्यका प्लेन त छैनन् हामीसँग त। त्यस्तो जाने सबै ठाउँ जाने प्लेन त हामीसँग छैनन्। अन्तर्राष्ट्रिय जाने प्लेनहरू त जाने आउने त विदेशीहरूको जाने पनि त रुचि हुनु पर्यो, रुचि भएका ठाउँमा त्यसका सबै कुराहरूको अवधारणा तयार हुन पर्यो, त्यहाँ जाने के अरे जाने पेसेन्जर पनि प्राप्त गर्न पर्यो। जस्तै अहिले पोखरामा जाने कार्गो एक महिनाको एकचोटि दुईचोटि तिनचोटि कार्गो आउँछ, त्यो कार्गो ल्याउनलाई पोखरा, अनि पोखराबाट काठमाडौँ ल्याउनु पर्ने कार्गो। यस्ता अनुत्पादन ठाउँलाई बढी ध्यान दिने, उत्पादन ठाउँलाई ध्यान नदिने। त्यो जस्तै अहिले मैले के भनेको छु भन्दा, भनेको उहिलेदेखि भने राज्यलाई उत्पादनमा लगाउँ, शिक्षा क्षेत्रलाई जाने सुधारौँ। लथालिङ्ग छ शिक्षा, अहिले त म शिक्षा स्वास्थ्य समितिको सभापति पनि हो, लथालिङ्ग हो स्वास्थ्य, लथालिङ्ग छ, नागरिकहरूले स्वास्थ्यमा जाने उपचार पाइरहेको छैन भने गरिबीको रेखामुनि रहेका नागरिकहरूको को कतिजना गरिबीको रेखामुनि छन् भन्ने अझ राम्रोसँग पहिचान गर्दैन, अनि तिनको परिचय कार्ड दिएर त्यो गरिबीको रेखामुनि रहेका नागरिकहरूलाई त्यो राज्यको लगानी त्यहाँ लगानी गर्न पर्यो।
शिक्षा स्वास्थ्य समितिको सभापति पनि हुनुहुन्छ।
जब गरिबलाई माथि उठाउँछौँ तब न देशको ढुकुटी बलियो बन्न सक्छ, तब न देश अगाडि बढ्न सक्छ। त्यसकारणले हामी गरिबीको रेखामुनि थिचिएका थिचिए, आज जाने बेरोजगारी भएर जाने बसेको बसै, रोजगारका अवसरै नदिने, अनि देशलाई नागरिकहरूलाई विदेशमा बेच्ने, हामी जाने कहिले अमेरिकामा बेच्ने, कहिले जाने युरोपमा बेच्ने, नागरिकलाई बेच्ने प्रवृत्तिको खैर जाने ए अहिले पनि जाने के छ अरे भिजिट भिसा भनेर जाने दिने र पैसा उठाउने, यस्ता गैर जिम्मेवारी प्रवृत्तिले राज्यलाई अगाडि बढाउने कुरा भन्दा पनि राज्यलाई गिराउने, अन्तर्राष्ट्रिय रूपले बदनाम हुने र कालो सूचीमा रहने
म त्यतातिर जान चाहेँ, जस्तै यो भ्रष्टाचारको कुराहरू अलिक बढी नै आइरहेछ। पछिल्लोचोटि चाहिँ गृहमन्त्रीको भिजिट भिसा प्रकरणको चर्चा भइरहेको बेला फेरि तपाईँ शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको सभापति पनि हुनुहुन्छ होइन? पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले चाहिँ पूर्वाञ्चल विश्वविद्यालयका चाहिँ कुलपति चाहिँ उसमा नियुक्तिमा त्यहाँ चाहिँ भ्रष्टाचार गर्यो भन्ने कुरा पनि आइरहेको छ।
प्रतिस्पर्धा गरिन्।
के हो, तपाईँलाई केही जानकार छ यो विषयमा?
अहिले अब यसमा जानकार भ्रष्टाचार कहाँ छैन, कहाँ छैन भनेर सोध्नुहोस्।
त्यहाँ भएको छ भनेपछि?
अब केही कुरा मैले एकिन रूपले मैले त्यहाँनिर के भएको छ प्रमाणित नभइकन मैले भ्रष्टाचार भयो अहिले मैले भन्न सकिनँ, तर भ्रष्टाचारले त यो देशलाई समाप्त बनाइसक्यो।
भ्रष्टाचारलाई यानि कन्ट्रोल गर्नका लागि त मैले पहिला कुरा त एउटा कुरा शिक्षा नै हो। हामी नागरिकहरूलाई त अनुशासन बनाएका छैनौँ। नागरिकहरू आफूले आफ्नो खुट्टामा उभिने उत्पादन गर्ने नागरिक बनाउन सकेनौँ। अब हरेकको दिमागमा जाने रातारात करोडपति बन्ने छ, रातारात जाने कहाँबाट पैसा भन्ने चिज कहाँबाट आउँछ भन्ने छ। त्यसैले मैले बार बार जाने त्यो प्रतिनिधि सभाको रोस्टमबाट भनेको छु, अब नेपालमा तलदेखि माथिसम्मको सम्पत्ति शुद्धिकरण गरौँ। हाम्रो पार्टीले त्यो एजेन्डा पनि पार्टीले पनि उठाएको छ। हामीले भनेका छौँ सम्पत्ति शुद्धिकरण गरौँ, कसले कति भ्रष्टाचार गर्यो, कसले अवैध सम्पत्ति कमायो, त्यसको सम्पत्तिलाई कहाँबाट अवैध तरिकाले कति सम्पत्ति आएको छ भन्ने कुराको जाँच गरौँ। मलाई त सम्झना, मैले त यसो जाने हिसाब किताब गर्दाखेरि 2 वर्ष 3 वर्ष चल्ने पैसा त त्यहीँबाटै आउँछ।
भनेपछि भ्रष्टाचार सबैतिर छ, अब बिस्तारै प्रकाशमा आउँदैछ।
सरकारले नियन्त्रण गर्ने कुरा भनेको यही हो। भ्रष्टाचार नियन्त्रण गर्नका लागि सोझै ल्याएर मान्छेलाई जेल हालेर भ्रष्टाचार नियन्त्रण हुँदैन। अब त्यो गर्नका लागि त सम्पत्ति शुद्धिकरण गर्न पर्यो नि। तपाईँले कति पैसा कमाउनु भयो, तपाईँको स्रोत के हो, आय स्रोत के छ र तपाईँले गरेको चाहिँ जम्मा गरेको सम्पत्ति कहाँबाट आयो भन्ने कुराको पहिचान गर्ने। जस्तै अहिले मोदीले एकपटक जाने भारतमा जाने 1500का नोटलाई के भन्छ त्यसलाई, नोटबन्दी गरे, आज अरबौँ रुपियाँ त त्यहाँ आयो नि।
नोटबन्दी गर्नुभयो।
अहिले त्यो नक्कल नेपालमा छ। अहिले त्यो पैसा जाने ब्याङ्ककोमा जाने सम्पत्ति देखाउनको सट्टामा जाने कतिपय सदुपयोग जाने लागू केही ठाउँमा गरेका छन्, होइन, त्यो केही छैन। कसैको घरमै अहिले ब्याङ्कमा नगएर जाने नगद जम्मा गरिदिएका छन्।
अवश्य पनि यो भ्रष्टाचार कन्ट्रोल गर्नका लागि एउटा प्रभावकारी नीति लिए भ्रष्टाचार चाहिँ अन्त्य हुन्छ भन्नेतिरै छ। कार्यक्रमको निर्धारित समय सकियो, हामी लाइभमा पनि छौँ, समयको पाबन्दी हामीलाई छ। कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीले समसामयिक राजनीतिसँग सम्बन्धित रहेर कुराकानी गऱ्यौँ, सरकारको गतिविधिको विषयमा कुराकानी गऱ्यौँ, सरकारमा भएका उठेका सरकारप्रति उठेका चाहिँ भ्रष्टाचारका मुद्दाहरूको विषयमा हामीले कुराकानी गऱ्यौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो प्रतिनिधि सभा सदस्य अम्मर बहादुर थापा। उहाँ दैलेख क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य हुनुहुन्छ। कार्यक्रम सन्दर्भको यस्तै अर्को सन्दर्भ लिएर फेरि पनि आउनेछौँ। त्यति बेलासम्म हेर्दै गर्नुहोला जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन र सुन्दै गर्नुहोला रेडियो जनता 89.1 मेगाहर्ज। हस्त धन्यवाद, नमस्कार।